नेताले खोजेको पुलिस बनाउने हो कि जनताले खोजेको पुलिस बनाउने, त्यही इम्पोर्टेन्ट हो। अहिले नेताले बनाउनु खोजेको पुलिस बनिरहेको छ अहिले।
हजुर, साधन मात्रै बन्ने भयो।
साधन मात्रै, प्रहरी भनेको साधन होइन कि, प्रहरी भनेको साधन होइन भन्छु म जहिले पनि। जिम्मेवारी चाहिँ तपाईँले यथेष्ट दियो, तर तपाईँको अधिकार के भइदियो भनेपछि अधिकार काहीँ नहुँदाखेरिको यो ब्यालेन्स चाहिँ बिग्रेको जस्तो लागिरहेको छ मलाई।
पर्सा जिल्लामा रविको मुद्दा नचल्नु कारण के होला त? तपाईँले
होइन, त्यो आज भएन भने भोलि मुद्दा चल्ला। यो कानुनको प्रक्रिया त लामो छ कि। इस्यु त के हो भनेपछि मनी लन्ड्रिङ एक्टले गर्दा हो कि ढिलो गरेर लामो तानेर उहाँले चाहिँ पदबहाली हुनको लागि रोकिरहेछ कि।
हो हो हो,
र अर्को पक्ष हामी के हेरौँ भनेपछि रविजी सफाइ पाउन् आउन्, पुरानो नबोलेको राम्रो के होइन, त्योले गर्दा नि उहाँ सस्पेन्डेड हो भन्ने कुरा चाहिँ बेगर हो कि।
ए नबोलेकै राम्रो त्यसो भए।
जुन किसिमले रासोपा अहिले हाउसमा गइरहेछ नि, पोजिटिभ देखिरहेछ कि चार ठाउँ मुद्दा चलिरहेछ, भोलि दिन कुनै ठाउँमा उनको पक्षमा या विपक्षमा हो, पक्ष या विपक्षमा आए तापनि भोलि दिन त के जति पहिला कराउनुहुन्थ्यो नि, नाकको डाँडी भाँच्नुहुन्थ्यो नि, जति खुट्टा घुमाएर डाँडी भाँचे पनि उहाँले जितेर आएपछि जति डाँडी भाँचे पनि भयो नि।
काठमाडौँ कुरा अझै पछि आएको थियो, त्यहाँ पनि छिटै सकियो। झन् झन् ठुलो स्वर गरे भइहाल्यो।
त्यसले गर्दा एक ठाउँमा ढिलो चल्दाखेरि या एक ठाउँमा अलिकति ढिलो हुँदाखेरि होल जुन न्याय निरूपणको कुरा छ त्यसमा असर गर्छ भन्नु चाहिँ बेकार हो कि। सस्पेन्सन त के हो भनेपछि मनी लन्ड्रिङ एक्टको सस्पेन्सन हो कि। यदि संसदमा भएका जुन मेजर पार्टीहरू छन् नि, यिनीहरूले एग्री ल्याउने भनेको यिनीहरूले हो कि मेरो हिसाबले।
हो
इन्डियाले बनाइदिएला या अमेरिकाले ल्याएर राखिदिएला त्यो चाहिँ मलाई विश्वास लाग्दैन। यहाँ त के हो भनेपछि जति पनि अहिले तिन चारवटा मेजर पार्टीहरू छन् नि, उनीहरू एग्री भएर लिएर आएर भोलिको दिन तपाईँको जन्म सङ्ग्रहमा म लिएर गएर राजाले भोलिको दिन इस्टाब्लिस गर्ने भने त्यो मात्रै बाटो देख्छु कि मैले। जनताहरू चरम असन्तुष्टमा अहिले देखिरहेको छु सरकारप्रति या राजनीतिक दलहरूप्रति एकदम चरम असन्तुष्टि छ कि। राजाको आफ्नो स्टेक होला या राजाले के सोचेको होलान् या राजालाई अहिलेको जुन
होइन, उहाँको अभिव्यक्ति कतिको धम्कीपूर्ण हो अथवा तयारीको हो, तयारीका साथ आएको हो, के लाग्छ यहाँलाई?
होइन त तयारीमा मान्दैन अहिले पनि। एउटा चिज हाम्रो यहाँ कन्फ्युजन के छ भने होइन, एक चिज जुन हाम्रो यहाँ छ नि इन्डियाले बनाइदिने या हिन्दूवादीहरूको जुलुस देखेर उसले ल्याएर राखिदिने हो कि, त्यो चाहिँ मलाई सम्भव लाग्दैन कि।
कसैले बोल्न लगाएको हुन सक्दैन?
यो अब के छ भने यो पोलिटिकल पार्टीहरूले पनि यो कुराहरू चाहिँ विचार गर्नुपर्छ। मलाई यो म यो भन्दैन राजा ल्याएर राख या राजालाई चाहिँ, यहाँ त विभिन्न आवाजहरू आइरहेको छ नि, ती आवाजले पनि गर्दा के हुन्छ भनेपछि किनकि राजाको पक्षमा या राजाको पनि कुनै कुनै एक किसिमको विचार जमिनमा छ है। जनमत सङ्ग्रहमा जाने भनेको पनि हाम्रो संसदले हो नि त।
हो।